बालेनजीलाई के भन्छु भने तपाईँ अब पछि नहट्नुहोस्, अब यिनीहरू पतन भइसकेका छन्, अब तपाईँको विरोध गर्न सक्दैन, तपाईँले न्युराेडमा फेरि डोजर हान्नुहोस्, त्यति फेरि डोजर हान्नुहोस्, डोजर हान्नु यस्तै के भने यही यहाँको जस्तो के अरे फुटपाथ बनाइदिनुहोस्, यहाँको जस्तो यस्तै बस्ने ठाउँ बनाइदिनुहोस्, गोलीले हाने हुन्छ।
फेरि हानि हुन्छ, हानि हुन्छ।
हेर्नुहोस् अब छैनन् विरोधीहरू, अब हेर्नुहोस् मरिसके, खरानी भइसके विरोध। बतास आउँदैछ ठुलो, बालेनले आह्वान गर्नुहोस् त यहाँ हुरी बतास कत्रो आउँछ काठमाडौँमा। त्यो के भन्दाखेरि त्यो दुनियाँले के भन्दाखेरि यो के भने पत्याउनै नसक्ने गरी हुरी बतास आउँछ, यो भ्रष्टाचारलाई उडाएर लैजान्छ, त्यो त बर्बाद भइहाल्यो नि, त्यो त बदनाम भइहाल्यो नि, त्यो त के भन्दाखेरि नक्कली केस श्री केश उम्रिन्छ पनि कालो पनि हुन्छ, सधैँभरि कालो भनेर चाहिँ प्रचार गर्थ्यो, भरे त नक्कली रहेछ। मैले सुनेको थिएँ बालेनले यिनलाई पनि कारवाही गरेछन् भने।
तपाईँ त चर्चित भ्रष्टाचार विरोधी अभियन्ता, रातितिर यो रातको समयमा न्युराेडतिर सिंहदरबारतिर घुम्दै हुनुहुन्छ, किन घुम्नु भयो नि?
यहाँ म के अरे न्युराेडतिर थिएँ, न्युराेडबाट अहिले फर्केको।
हजुर हजुर,
अन्त न्युराेड अहिले यहाँ चाहिँ झिलिमिली देखेर ओहो यो त के अरे म सिङ्गापुरतिर घुम्दा यस्तै देखाएको थिएँ, नेपाल पनि अब त सिङ्गापुर पो हुन लागेछ। हो तेरिका यो त के अरे अचम्मै भयो त, यो त बालेनले आएपछि के भयो यो भनेर म यसो यी बत्ती चाहिँ हेरेर हिँडिरहेँ।
भनेपछि न्युराेड घुमेर आउनुभयो हेरेर।
त्यो त्यहाँ न्युराेडमा काचाक्रा खुचुक है, बिचरा बालेनले त्यहाँ राम्रो गर्न खोजेका थिए, यस्तै बनाउन खोजेका थिए त्यहाँ।
हो हो, ए
तर यो भ्रष्टहरूले त्यहाँ चाहिँ के अरे त्यो पार्किङमा पैसा उठाएर खाँदो रहेछन्। अब बालेनले फुटपाथ बनाइदियो भने त पार्किङ नहुने भयो, अनि त्यसपछि त्यसको विरोध गरेर केही अडचन भएछ है।
ए भनेपछि न्युराेडमा पनि यसरी मजाले बस्ने ठाउँ बनाउनु पर्यो, हिँड्ने दायाँ बायाँ आनन्दले, यो जस्तै ठुलो।
हो नि, हो यस्तै ठुलो बनाउनु पर्यो, कति आनन्द हुन्छ होला। यहाँ मान्छे सबै बाटोमा हिँड्दा रहेछन्, तर यहाँ त बाटोमा हिँड्दैन नि।
हो हो,
हेर्नुहोस् गाडी हिँड्ने ठाउँमा गाडी हिँड्छ, फुटपाथमा मान्छे हिँड्छन्, यहाँ अब बस्ने ठाउँमा बस्ने ठाउँ छ।
बस्ने ठाउँमा बस्ने, हरियाली बोट बिरुवा।
न्युराेडमा नि यस्तै गरिदियो भने नि कति राम्रो हुन्थ्यो, बालेनले सोचेको थियो होला। तर एउटा भ्रष्ट के भने यातायात मन्त्री के अरे रघुवीर महासेठ है, त्यसलाई भ्रष्टाचार बाहेक अरू आउँदैन के, उसले पढेको भ्रष्टाचार हो, उसले सम्पत्ति कति चोर्याएको छ हेर्नु न त, सबैले भन्छ नि त।
हो,
अस्ति मैले एकजना टिभीको मान्छेले पनि सोधिरहेको थिएँ, कति भ्रष्ट भन्छ नि त, हो त भ्रष्टै हो नि त, उसको श्रीमती त झन् पैसै उठाउने ठेकदारहरूबाट भन्ने चाहिँ व्यापक आएको थियो होइन।
हजुर,
अनि अब केपी ओली पनि त्यस्तै भ्रष्ट भ्रष्टलाई चाहिँ ठाउँमा पुर्याउँदो रहेछन् हेर्नुहोस्, ऊ आफै भ्रष्ट हेर्नुहोस्।
हो,
अब केपी ओली जति भ्रष्ट त यो देशमा एक नम्बर भ्रष्टै मान्नुपर्छ हेर्नुहोस्। तपाईँको सेरोले 50-51 रोपनी के अरे खायो त्यहाँ के अरे भनेर आफू चाहिँ डकैती गर्ने भने 343 रोपनी, रोपनी पनि होइन बिघा हेर्नुहोस् है, त्यो के अरे गिरिबाबु टी स्टेटको।
हजुर, हजुर हजुर हजुर,
भनेपछि यस्तो भ्रष्टहरूको देशमा केही पनि यो देशमा हुँदैन भनेर सोचिरहेको अवस्थामा आज हेर्नु त नेपाल त सिङ्गापुरको जस्तो हुन लागिसक्यो यति चाँडै थोरै समयमा बालेन आएपछि। त्यस कारणले म त बालेनलाई त्यो हृदयदेखि नै धन्यवाद र आहा म उहाँको के अरे प्रशंसा गर्छु हेर्नुहोस्।
हिजो चाहिँ
बालेन यो तपाईँको देशमा देश बनाउनलाई धेरै मान्छे हुनुहुँदैन, एउटा कहाँ भनाइ पनि छ नि, धेरैवटा साँडे भयो भने गाई कहिले भ्याउँदैन भन्छ के, त्यस्तै यहाँ साँडे धेरै भयो के। अब यी साँडेहरू र एकजना बालेन अगाडि आउनुपर्छ हेर्नुहोस्, मुलुकमा यो देशभरि यो चाहिँ के अरे आवाज छ अब। त्यसैले म एउटा के अरे बालेनको बारेमा प्रचार गर्नुपर्छ हरेकले हेर्नुहोस्, हरेकले देशभरि प्रचार गर्नुपर्छ, हुम्ला जुम्लाका मान्छेले पनि प्रचार गर्नुपर्छ। बालेन यस्तो, बालेन आएपछि काठमाडौँ यस्तो भयो, नेपालकै बन्यो भने त झन् के होला नि, नेपालै बन्छ होला भन्ने साँच्ची नै पनि हो नि, फेरि नेपालै बनाउँछ क्या उसलाई।
हजुर
त्यस कारणले के भन्दाखेरि बालेनलाई धेरै धेरै धन्यवाद, तपाईँले एउटा उ गर्नुभयो, तपाईँकोबाट प्रेरणा पाएर धेरै मान्छेहरूले के अरे यस्तै राम्रा काम गर्न सुरु गरेका छन्, मलाई खुसी लागेको छ। यो के भन्दाखेरि सिंहदरबारमा हेर्नुहोस् त, आज झिलिमिली मलाई के अरे सिङ्गापुर जाँदाखेरि यस्तो के अरे देखाएको थिएँ झिलिमिली, जापान जाँदा देखाएको थिएँ हेर्नुहोस्, दक्षिण कोरियामा देखाएको थिएँ।
हजुर,
तपाईँको हरेक देशमा बनाउनका लागि एकजना मात्रै भए पुग्छ हेर्नुहोस्। एकजना जस्तो सिङ्गापुर बनाएको कसले भन्दा लिक्वानले बनाएको भन्छन्। तपाईँको लिक्वानले एक दिन चाहिँ के भनेछन् भन्दाखेरि यो देशलाई के अरे कोलम्बो बनाउँछु भनेछन् हेर्नुहोस्। कोलम्बो जस्तो, कोलम्बो कति विकसित रहेछ श्रीलङ्काको, र त्यो कति तल रहेछ सिङ्गापुर, सिङ्गापुरलाई चाहिँ कोलम्बो बनाउँछु भनेको, कोलम्बो त के अब विश्वकै के अरे चर्चित के भन्दाखेरि उनले चाहिँ बनाइदिए हेर्नुहोस् के अरे सिङ्गापुरलाई।
हो हो हो,
कति भन्दा उनले 30 वर्षमा बनाउँछु कोलम्बो भनेको, 10 वर्षमा बनाइदिए।
अब यहाँ के अरे बालेनले पनि यस्तै गर्ने हो नि त। यो त तपाईँको यो यिनीहरूले शासन गरेको कति भयो, काङ्ग्रेस, एमाले, के अरे माओवादी, के के वादीहरू पार्टीहरूले शासन गरेको कति भयो? 33 वर्ष भएछ। 2046 सालदेखि हिसाब गर्ने हो भने कति 46 सालदेखि 76 30 वर्ष भयो भनेपछि 31 वर्ष नि 33 वर्ष पनि होइन, अझ 35 वर्ष हुन लागेछ। 35 वर्ष शासन गरे। शासन गर्दा के भयो? तपाईँको लिक्वानले के भन्दाखेरि 10 वर्षमा सिङ्गापुर बनाइदिए हेर्नुहोस्, कोलम्बोभन्दा माथि पुर्याइदिए हेर्नुहोस् श्रीलङ्काभन्दा। तपाईँ पार्क चुङ हीले पनि 15 वर्षमा बनाइदिए दक्षिण कोरिया। चिनमा के भन्दाखेरि माओसेतुङले पनि 10-15 वर्षमै के अरे चाइना बनाइदिए। भनेपछि देश बनाउनलाई राम्रो मान्छे भयो भने नि 15-20 वर्ष काफी हुन्छ। यिनीहरू त 33 वर्ष पनि केही पनि लचार पाटो लागेको छैन, अझै सत्तामा बस्न खोजिरहेका छन्। अब नेपाली जनताहरू जागरुक हुनुपर्छ, बालेन जस्तै मान्छे देशभरि खोज्नुपर्छ।
होइन,
र बालेन पनि के भन्दाखेरि अब यही नगरपालिका मात्रै सीमित हुनु हुँदैन, अब मेयर मात्रैमा सीमित हुनु हुँदैन, देशभरिको नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। मेरो शुभकामना पनि छ यहाँलाई।
न्यु रोडमा के पाउनुभयो तपाईँले अहिले घुमेर आउनुभयो?
तेरिका न्युराेडका मान्छेहरूले पनि अहिले त त्यहाँ म हेऱ्यो यसो बुझ्दै जाँदाखेरि हत्तेरी न्यु रोडमा हामीले गल्ती गऱ्यौँ। अब के अरे यो के भन्दाखेरि फुटपाथ चाहिँ ठुलो बनाएर एउटा रमणीय नै के अरे सहर बनाउनु पर्छ, एउटा चाहिँ के भन्दाखेरि न्यु रोड बनाउनु पर्छ भन्ने त्यहाँको मान्छेहरू धारणा रहेछ। बालनजीलाई के भन्छु भने तपाईँ अब पछि नहट्नुहोस्, अब यिनीहरू पतन भइसकेका छन्, अब तपाईँको विरोध गर्न सक्दैन, तपाईँले न्यु रोडमा फेरि डोजर हान्नुहोस्, त्यति फेरि डोजर हान्नुहोस्, डोजर हान्नु यस्तै के अरे यही यहाँको जस्तो के अरे फुटपाथ बनाइदिनुहोस्, यहाँको जस्तो यस्तै बस्ने ठाउँ बनाइदिनुहोस्, मान्छेहरूको जय जयकार मनाउने छन् भन्ने भोलि नै हाने हुन्छ।
फेरि हानि हुन्छ? होइन, भोलि नै डोजर हानि हुन्छ?
हेर्नुहोस् अब छैनन् विरोधीहरू, अब हेर्नुहोस् मरिसके, खरानी भइसके विरोधीहरू। चिनी काजी भन्ने रहेछ एकजना, त्यो त खालि के भन्दाखेरि भ्रष्टाचारीमा एक नम्बर रहेछ वडाहरूमा, वडा अध्यक्ष मध्येमा सबैभन्दा ठुलो भ्रष्टाचारी यो केपीकै मान्छे रहेछ होइन।
होइन, उहाँ त धेरै पढे, डबल मास्टर गरे मान्छे हुन् नि, फेरि त्यसो भन्न मिल्छ चिनी काजी सर।
को तेरिका मास्टर होइन, उनले मास्टर चाहिँ केमा गर्यो भने जस्तो लाग्छ भने यस्तो भ्रष्टाचारमा उनले तेरिका पढेर हुन्छ भने गरेर पो देखाउनु हो त।
होइन, तपाईँ पनि क्याम्पस प्रमुख हो नि फेरि।
तपाईँको पढेको त यहाँ कति छन् नि हेर्नुहोस्, तपाईँको यो पढ्नेहरूले नै सबै देश बिगारेर आउनु, खराब पढ्नेहरूले। त्यस कारणले म त के भन्छु भन्दाखेरि भ्रष्टाचारलाई लगेर सुली चढाउनुपर्छ भन्ने मान्छे हो। त्यस कारण त्यो चिनी काजी भन्नेले हेर्नुहोस् 6-6 महिनामा त पिच गर्थ्यो हेर्नुहोस्, त्यो सङ्कट वरिपरि 6-6 महिनामा बिग्रेर हुन्थ्यो। अहिले बालेनले गरेको पिच भत्तिँदै भत्तिँदैन, अनि उसले पैसै खान पाएन नि, नबौला को बौलाउँछ त? त्यस कारणले त्यो बौलाएको, त्यसको कुरा नगरौँ। अब बालेनले के अरे त्यो पछि परिसकेको छ, बालेनले फेरि डोजर हाने हुन्छ, डोजर हाने भने फरक पर्दैन, नेपाली जनताले साथ दिन्छ।
होइन, अदालतले पनि साथ दिने बालेनलाई भन्ने कुरा छ नि त।
राम्रो कुरालाई सबैले साथ दिन्छन्, बाध्यता हुन्छ नि त। गरेन भने गाली गरिहाल्छ नि, हजारौँ गाली आउँछ, अनि के गर्नुहुन्छ भने अदालत पनि त्यस्तो हो नि त।
होइन, सडक डिभिजन विरुद्ध बालेनले उच्च अदालतमा मुद्दा हालेर पर्सि जित्दैछन् भन्ने कुरा छ।
अनि जित्नुपर्छ। हेर्नुहोस् न्यायाधीशहरू पनि सबै खराब छैनन् नि, राम्रा मान्छे पनि छन्। अर्को कुरा के छ भन्नुहुन्छ भने जता हावा चल्छ त्यतै बग्छ के तपाईँको। अब भ्रष्टाचारीका दिनले अब भ्रष्टको पछि लाग्दैन हुन्छ, न्यायाधीश पनि लाग्दैन।
होइन, भनेपछि काठमाडौँ सहरमा पावर पैसा केही चल्दैन, अब पावर पनि चल्दैन,
चल्दैन चल्दैन चल्दैन। चल्यो भने नि हेर्नुहोस् न, यहाँ हुरी बतास आउँदैछ ठुलो, बालेनले आह्वान गर्नुहोस् त यहाँ हुरी बतास कत्रो आउँछ काठमाडौँमा। त्यो के भन्दाखेरि त्यो दुनियाँले के भन्दाखेरि यो के भने पत्याउनै नसक्ने गरी हुरी बतास आउँछ, यो भ्रष्टाचारलाई उडाएर लैजान्छ, लान्छ।
लान्छ। को को हो नि त भ्रष्टाचारी यो देशमा सबभन्दा ठुलो शत्रु?
तेरिका सबभन्दा अब हेर्नुहोस्, नाम नलिउँ किन नलिउँ भने प्रमाणित नभइकन हामीले भन्न मिलेन हेर्नुहोस् है।
हो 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 हो
अब सबभन्दा ठुलो भ्रष्टाचारी त अब यो केपी ओली भन्ने चाहिँ मानिएकै छ हेर्नुहोस्। अनि के अरे अर्को के अरे शेरबहादुर देउपा र पत्नी मानिएकै छन् हेर्नुहोस्, यिनी भ्रष्टाचारी छन् भन्ने कुरा।
हो हो
अब त यो त कानुनले भन्ने कुरा हो, कसैलाई दोष नलगाउँ।
हो।
यदि के अरे कानुनले मान्छ भने त्यो शेरबहादुर भए पनि जेल हाल्नुपर्छ, त्यो के अरे केपी भए पनि हाल्नुपर्छ, प्रचण्ड भए पनि हाल्नुपर्छ। मेरो भनाइ त्यति।
होइन, आज बालेनले लेखेको थियो नि फेसबुकमा, हेर्नुभयो तपाईँले? त्यहाँ बहिष्कार गरे बालेनको चाहिँ बैठक, बजेट ल्याउन दिएनन् भनेर हेर्नु भएको छ नि एमाले काङ्ग्रेसले।
मैले ए त्यो त ओहो, अब यिनको दिन प्वाख पलाउँदैछ अलिअलि।
होइन, आज नगरसभाको बैठकै उहाँले बहिष्कार गरेर उठेर हिँडे बालेनलाई एक्लै बनाएर।
बालेन एक्लै होस् न, तर के भन्दाखेरि उनले गरेका कुरा नेपाली जनताले साथ दिन्छन्, बालेनले ठिक गरेका छन्। भ्रष्टाचारीहरू भ्रष्टहरूबाट निर्देशित मान्छेहरूले बहिष्कार गर्लान्, असहयोग गर्लान्, कतिपय कुरा बालेनले पनि कुनै गल्ती गरेका छन्, सुधार्नु पनि पर्छ है फेरि तपाईँको, किनभने सल्लाहकारहरू गलत हुन्छन् नि।
हो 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 हो।
अनि तपाईँको सल्लाहकारहरू गलत छ, गलत हुन्छन् नि, कालोलाई सेतो सेतोलाई बनाइदिन्छन् हेर्नु सल्लाहकारले, सल्लाहकारले बिगार्छ नि शासकहरूलाई। त्यस कारणले गर्दाखेरि त्यो सल्लाहकार चाहिँ कस्तो दिए भन्ने बालेनले मूल्याङ्कन गर्दा रहेछन् हेर्नुहोस्, गर्छन्। र के भन्दाखेरि बालेन के अरे सफल हुन्छन्। र के भन्दाखेरि अब के भन्दा हेर्नुहोस्, अब बालेनलाई जसले जे जे गाली गर्छ नि, राम्रो काम गरेर भने सबै भस्म हुन्छन्, खरानी हुन्छन्, त्यति मलाई खरानी हुन्छन् तिनीहरू।
होइन, बालेन विरोधी खरानी हुन्छ,
सत्य हेर्नुहोस्, अर्को चुनावमा आउँदै आउँदैन, चुनावमा आउँदै आउँदैन नि।
लेखेर राखे हुन्छ।
अब यो चिनी काट्ने जित्छ त्यहाँ चुनाव, बालेनको जित्दै जित्दैन नि।
होइन, जित्दैन, कसम जित्दैन,
त्यही कसरी जित्छ अब, कसम त कसरी खाने। तर के भन्दाखेरि यहाँ पैसा सैसा खर्च गर्लान्, अनि गर्लान्, यही गर्लान्, तर कुरा के हो नि हेर्नुहोस्, चुनाव अगाडि नै त्यो चिनी काजी भ्रष्टाचारमा जेल जान्छ। ल मैले यति लेखेर राख्नुहोस्।
जान्छ, पक्का लेखेर आयो हुन्छ।
तपाईँको त्यो एउटा के स्कुल रहेछ, नेपाल आदर्श स्कुल, त्यहाँको के अरे खाता पाता खोल्ने भने पनि र यिनले गरेको पिचको काम खोल्ने भने पनि 6-6 महिना पिच गरेको छैन है त्यो धराधा वरिपरि, उकिहाल्छ 2 महिनामा। हेर्नुहोस् त, उनको पिच त्यस्तो हो नि त, अनि पैसा खाने रहेछन् हेर्नुहोस्।
भनेपछि कमाइ खाने भाँडो बन्द भयो।
तेरिका त्यो छोड्नु न, यिनीहरूको के अरे त्यो कमाइ खाने भाँडो र बालेन चाहिँ बाधक भयो हेर्नुहोस्। त्यस कारणले भ्रष्टाचारले मात्रै विरोध गर्छन्, सबै मान्छेले बालेनको विरोधै गर्छ।
होइन, वडाबाट सबै फाइलहरू उठाएर लगिदियो भन्ने कुरा छ नि त।
राम्रो, भेरी गुड न्युज है, यो लानुपर्छ तपाईँको। यसको फाइल लिएर जानुहोस् त, फाइल यो जेल जान्छ। त्यो मैले त्यसै भने हो अघि, यो जेल के अरे अर्को चुनावमा अगाडि नै यो जेल गइसकेको हुन्छ।
होइन, रातारात वडाबाट फाइल उठाएर बालेनले केन्द्रीय कार्यालय,
अब त्यसो हो, गुड गरे, गुड गरे। मैले अस्ति पनि बोलेको थिएँ यो बारेमा।
बालेनलाई स्याबास
स्याबास स्याबास, मेरो बोलेको कुरा पनि मलाई पुग्यो के, मैले भनेर गरे भन्नु त मिलेन।
हो।
तपाईँको उहाँले के भन्दाखेरि उहाँ के अरे सबै के अरे अनुसन्धान गर्ने मान्छे हो, आ गरेर अलङ्कार बुझ्ने मान्छे हो। त्यस कारण त्यति के ट्यालेन्ट मान्छे के अरे नेपालले पाउँदैन हेर्नु।
होइन, कस्तो खालको मान्छे त, कसरी लिनुहुन्छ उहाँलाई?
तर इमान्दार के भन्दाखेरि कर्मठ, बुद्धिमान हेर्नुहोस्, तपाईँको यस्तो के भने दूरदर्शी, यस्तो के भने साहसी, यस्तो मान्छे त हामी पाउँदै पाउँदैनौँ। यो देशलाई आवश्यक छ, देशलाई, नगरलाई मात्रै होइन, काठमाडौँ नगरलाई मात्रै होइन, देशलाई नै आवश्यक छ।
होइन, हिरा हो,
अब के अरे नेपाली जनताले यसलाई एक नम्बरमा पुर्याउँछन् देश।
होइन हिरा हो बालेन त्यसो भने
अब हिरा र के अरे मोती भने हिरा र मोती मात्रै हो भने ऊ त के भन्दा के हो के हो नि नामै छैन मलाई के अरे, त्यति ठुलो हेर्नुहोस्, नेपालले यस्तो मान्छे खोजिरहेको बेलामा ठ्याक्कै बेला परेको छ।
हो।
यो भगवान्ले पठाएको मान्छे हो, देउताले रचना गरेर, नेपाल आमाले रचना गरेर पठाएको। नेपाल आमाले हामीलाई ध्वस्त गर्न आँटे, तिमीले बचाऊ भनेर नेपाल आमाले यिनलाई पठाएको, यिनले नेपाल आमा नि बचाउँछन्, विकास पनि गर्छन्।
होइन, यो देशले एउटा मान्छे खोजिरहेछ भनेपछि बालेन हो त खोजेको, पक्का हो,
बालेन हो, पक्का हो, पक्का। बालेन जिन्दाबाद है म त भन्छु, सबै नेपाली जनताले जिन्दाबाद भन्नुपर्छ बालेन।
जिन्दाबाद है। उहाँले पनि सही हो भन्दै हुनुहुन्छ
सही हो, सही हो, सही हो।
है। आज त तपाईँको पनि बुवा एकचोटि यो कपाल झरे हो कि के हो तपाईँको?
कपाल झरेको म त हेर्नुहोस् 70 वर्षको बुढो मान्छेले यति बोल्दैछु।
अनि तेल लाउनु भएन तपाईँले कपालमा?
युवाहरूको बोली हो यो।
हजुर
तर पनि के अरे यो बालेनको काम देखेर मलाई पनि युवा जोस आउँछ, त्यति मात्रै कुरा हो।
है,
तर म के भन्दाखेरि म के अरे यो के अरे उमेरको कारण होइन, मेरो मन चाहिँ के भन्दाखेरि युवा नै छ हेर्नुहोस्।
होइन श्रीकेश तेल लाउनु भएन तपाईँले चाहिँ?
त्यो श्रीकेश त बर्बाद भइहाल्यो नि, त्यो त बदनाम भइहाल्यो नि। त्यो त के भन्दाखेरि नक्कली केसलाई श्रीकेश उम्रिन्छ पनि, कालो पनि हुन्छ, सधैँभरि कालो भनेर चाहिँ प्रचार गर्थ्यो, भरे त नक्कली रहेछ। मैले सुनेको थिएँ बालेनले यिनलाई पनि कारवाही गरेछन् भने कारवाही गरौँ। धन्यवाद।
ताला लगाइसक्यो नि बालेनले अघि।
Very good, very good, very good. यस्तो नक्कली काम गर्नेहरूलाई सबैको मुखमा पनि ताला लाउनुपर्छ, अफिसमा पनि ताला लाउनुपर्छ, फ्याक्ट्रीमा पनि ताला लाउनुपर्छ। यिनलाई के भन्दाखेरि बोल्न दिनु हुँदैन, यिनलाई ठेरो लगाउनु।
होइन, अर्बौँ कमाछन् रे त यिनले त।
कमाउने भएन नि त, जो ठग छ त्यसैले कमाउने हो, त्यसमा जो भ्रष्ट छ त्यसैले कमाउने। हेर्नुहोस्, त्यसलाई भ्रष्टले कमाउने त हो, इमान्दार मान्छेले त कामै हुँदैन उसको त। हेर्नुहोस्, भ्रष्टाचारी नै भ्रष्टाचारी छन्। हेर्नुहोस्, तपाईँको हेर्नुहोस् न, इमान्दार मान्छेले त कल्याणै छैन। हेर्नुहोस्, तपाईँको घुमाउँदै घुमाउँदै के अरे मालपोतमा गयो त्यस्तै भ्रष्टाचार छ, नापीमा गयो त्यस्तै भ्रष्टाचार छ, तपाईँको के अरे उता वनमा गयो त्यस्तै भ्रष्टाचार छ। हेर्नुहोस्, वनलाई के भन्दाखेरि वनलाई के अरे व्यक्तिगत जग्गा बनाउँदो रहेछन्, व्यक्तिगत जग्गालाई वन भनेर पैसा खाँदो रहेछन् है।
हो
अनि मालपोतले पनि त्यही गरेको छ, सरकारी जग्गालाई व्यक्तिगत बनाइदिँदो रहेछ। हेर्नुहोस्, व्यक्तिगत जग्गा चाहिँ सरकारी भनेर पैसा खाँदो रहेछ। हेर्नुहोस्, अपराधी हेर्नुहोस्, अस्ति उदाहरण देख्नु होला नि, त्यही के भन्दाखेरि के अरे कहाँ रे हामी अस्ति भने यो वनस्थलीमा हेर्नुहोस्, एउटा बुढो मान्छेको जग्गालाई चाहिँ उहाँ बाबुबाजेको पुर्खेली सम्पत्तिलाई के अरे नेपाल सरकार भनेर लेखिदिएछ।
हो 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 हो
कसले भन्दा त्यो एउटा टिकाराम घिमिरे भन्ने चोर छ नि, बथा त्यो ललिता निवासमा जेल परेको, जेल हाल्नुपर्ने मान्छे त्यो छुटो, फेरि ती भ्रष्टहरू जेलै पर्ला रहन्छन्। त्यसलाई नेपाल सरकारले लेखेको छ बिचराको उसको घरको आफ्नो जग्गालाई हेर्नुहोस्, पुर्खेली हजुरबाको नामको जग्गालाई, उसको हजुरबाको नामको जग्गालाई चाहिँ के गर्दैछ भन्दाखेरि त्यो के अरे टिकाराम घिमिरे पछि त डिजी पनि भयो हेर्नुहोस्, त्यहाँ डिजी पनि भयो, मन्त्रालयको के अरे कुन विभागको प्रमुख पनि भयो, त्यस्तो भयो। जो जो भ्रष्ट छन् ती माथि माथि जान्छन् हेर्नुहोस्, र तिनलाई कारबाही नै हुने देशमा। त्यसको लागि पनि बालेन ल्याउनुपर्छ भन्ने मलाई लागेको छ।
बालेनले अब विकल्पै छैन
बालेन ल्यायो भने ठेगान लाउँछ नि हेर्नुहोस्, यहाँ तपाईँको यी साला के अरे सरकारी जग्गालाई व्यक्तिको गराउने, व्यक्तिको जग्गालाई सरकारी गराइदिएर भ्रष्टाचार गर्ने अपराधीहरूलाई ठेगान लाउँछन् भन्ने मलाई लाग्छ।
होइन। यो अहिले श्रीकेश तेलको चर्चा थियो नि देश विदेशमा।
यो श्रीकेश तेलको के अरे नक्कली भन्ने प्रुफ भइसकेको छ, आम पब्लिकले पनि बोलिसके, कसैको त्यसले भनेअनुसारको केही हुँदो रहेछ है।
हो, एउटा दर्ता गरेर अर्को चलाउने अवैध पुरै,
त्यसलाई अर्को चलाउँदो रहेछ पुरा। अब हेर्नुहोस् ठगहरू, यो ठगको देश भएको थियो, अब ठगहरूको दिन सकियो जस्तो लागेको छ बालेनको कारणले है। बालेन आएपछि ठगहरूको चाहिँ दिन सकिँदै गएका छन् र विरोध हुन्छ, त्यो ठगले मात्रै विरोध गर्छ हेर्नुहोस्, त्यति हो, लेखेर राखे हुन्छ।
त्यति हो, लेखेर राखेको हुन्छ। होइन, त्यहाँ
इमान्दार सबैले गर्छन् र नेपाली जनता सबैले बालेनको जय जय भनेको छन्।
श्रीकेश तेलको सामानहरू त्यहाँको कागजपत्र सबै बोकेर बालेनले त लग्यो त, उसको जफत गरेर लगिसक्यो।
ल सब जफत गर्नुपर्छ हेर्नुहोस् भयो। तपाईँको जफत त नि श्रीकेश मात्रै होइन, तपाईँको नि यो मालपोतका कागजहरूसम्म जफत गर्नुपर्छ। मालपोत कार्यालय छ नि दिल्ली बजार, सबैभन्दा ठुलो अपराधी त्यहाँ छ हेर्नुहोस्।
हो
के गरेछ भन्दाखेरि एउटा जग्गा त तपाईँको व्यक्तिको जग्गा त्यो दर्तालाई हालेछ, अनि त्यो दर्ता फाइलै गायब गरेर सबै के गरेछ, गुठी गुठी के अरे वा पशुपति गुठी भनेर चाहिँ पूर्जा बनाएछ हेर्नुहोस्।
हो,
पूर्जा बनाएर भएछ, भर्खर सबै के पूर्जा त नक्कली रहेछ फेरि हेर्नुहोस्, त्यहाँ गुठीले के रहेछ हाम्रोमा दर्तै छैन भनेर लेखिदियो। भनेपछि यस्तो छ के ए तेरिका तपाईँको यो मालपोत कार्यालय दिल्ली बजार छ नि, सबै सिज गर्नुपर्छ बालेनको एकचोटि के अरे बालेनको मान्छेले चलाउनु पर्छ हेर्नुहोस्।
श्रीकेश जस्तै नक्कली।
यी भ्रष्टाचारी अपराधीहरू त्यहाँ जो आए पनि हेर्नुहोस्, जो आए पनि भ्रष्ट हेर्नुहोस्, भ्रष्टाचारको बाहेक अरू कामै गर्दैन हेर्नु, भ्रष्टाचारीको बाहेक त्यहाँनिर कसरी भने सरकारी जग्गालाई के अरे व्यक्तिको बनाइदिन्छन्, व्यक्तिको जग्गालाई सरकारी बनाइदिन्छन्, अनि एउटा व्यक्तिको जग्गा अर्को व्यक्तिको नाममा खुरु खुरु नापेर के अरे मालपोत मिलेर दर्ता गरेर पूर्जा बनाइदिन्छन्। त्यो खै मसँग त्यो प्रमाणहरू छन्।
हो,
त्यस कारणले यो अपराधीहरू अब अपराधीहरूको के भन्दाखेरि सातो गइसकेको छ बालेनले गर्दा। बालेनलाई म के भन्छु भन्दाखेरि यो अफिसहरू पनि एकचोटि के भने खानतलासी गर्नुपर्ने अवस्था आएको छ।
कुन कुन अफिस खानतलासी गर्ने पहिला? मालपोत अनि
मालपोत नापी पहिलो, अनि अर्को चाहिँ के भने यो के अरे वन कार्यालय पनि वनको जग्गा चाहिँ के अरे व्यक्तिको नाममा चाहिँ दर्ता गरेर खाइरहेछन् पैसा, व्यक्तिको जग्गालाई वन भनेर 20 वर्षदेखि दुःख दिइरहेको छ त्यो वनले पनि हेर्नु। त्यस कारणले वनका कर्मचारी उनका सबै घरहरू हेर्नुपर्छ, सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
होइन, सिंहदरबार नजिकै छ, बालेनले सिंहदरबार पनि हल्लायो भन्छ नि त
अत्यधिक सिंहदरबार भनेको यही हो, सिंहदरबार त छोड्नु न हो तपाईँ, बालेनदेखि त छुलछुल हुन्छन् सिंहदरबार पनि अब, किन भन्दाखेरि एकचोटि बालेनलाई चलाउनु खोजेको थिएँ, अब त छुलछुल भइहाल्यो त सिंहदरबार आगो लगाइदिन्छु भने त्यस्तो आवेश पोखेपछि अनि सिंहदरबार हुन पनि हो नि त, मान्छे त तवरा छन् नि, आगो लाउने भने त आक्रोश त हो, आगो लगाइदिन्छु भने त होइन, तिमीहरूलाई ठेगान लाउँछु भने नि।
है,
जस्तो मैले अस्ति भने नि गुड बाई के अरे बाबा, के अरे केपी बाबा भनेर भन्यो नि, भनेको नि गुड बाई भने तिमी अब गुड बाई अब वर्ष चुबा लाग्यो भने हो नि, कुरा त्यस्तो हो क्या।
विचारले आगो लाउने। हो, केपी बाबालाई पनि हाने,
त्यस कारणले तिमीहरूलाई आगो लाउँछु भनेको सिंहदरबार आगो लाउँछु भने होइन, तिमीलाई ल्याएर खोरमा हाल्छु भने हो। त्यति हो मैले बुझेको, बुझ्नु पऱ्यो त्यति है।
त्यति हो कुरा, त्यति हो।
त्यस कारणले अब सुध्रिनु बाहेक अरूलाई कसैलाई कल्याण छैन, सुध्रेन कि सुध्रिने कि खोरमा जाने।
अब कि सुध्रिने
अब चाहिँ देश छोडेर त पठाउनै हुँदैन हेर्नुहोस्, विदेशबाट के अरे भए पनि पौडेर ल्याउनुपर्छ।
कि देशै छोडेर पनि जाने भयो, घरमै हाल्ने
यिनले यस्तो सम्पत्ति लुटेका छन्, 24 खरब हेर्नुहोस्, 2400 अरब त ऋण लिएका छन्।
हो।
त्यो 2400 अरब ऋणले कति के के बनाएर देखाउनु पऱ्यो परेन? ऋण त तल खुवाउनको लागि ऋण त लिँदैन नि,
सिबिराई जस्तो भाग्छ भनेर भगाउनु हुन्न भन्ने भन्नु आयो कि क्या हो?
भगाउनु हुनु, भगाउनु हुनु, यिनलाई यहीँ राख्ने हो।
टुँडी खेलमा लगेर
बेलुका 1 नम्बर कैदी बनाउनु पर्छ, 2 नम्बर बनाउनु पर्छ।
एक नम्बर कैदी केपी ओली दा आउनुहोस्, तपाईँको पालो आयो भने फेरि यिनीहरूलाई लिएर गएर मुस्ताङमा गएर बाटो खनाउनु पर्छ, मनाङमा गएर बाटो खनाउनु पर्छ। यिनीहरूलाई के गर्नु हुँदैन, यिनीहरूलाई पसिनाको महत्त्व बताउनु पर्छ।
बताउनुपर्छ कुरो त्यति।
त्यति हो।
अन्तिममा जाँदा जाँदै श्रीकेश कम्पनीको राम्रोसँग छानबिन होस्, यदि छँदैकै हो भने हो
जाँदा श्रीकेश मात्रै होइन, यस्तो छानबिन धेरै ठाउँमा गर्नुपर्छ।
हो
यो वैद्य के अरे हाम्रो छ नि एकदम एक नम्बर के अरे राम्रो ठाउँ हो नि त त्यो के अरे वैद्य खानाको के अरे त्यो आयुर्वेदिक।
हो
आज किन के अरे त्यहाँ पाउँदै पाउँदैन सामान, हेर्नुहोस् सबै विदेशीसँग पैसा खान्छ नि, त्यहाँको सामानै उत्पादन गर्दैन। त्यो पनि हेर्नु पऱ्यो है बालेनले, म त्यो भन्दैछु। तपाईँको त्यो एउटा के अरे केस मलम के अरे दर्द हरम के केस के मलम भन्ने रहेछ त्यहाँनिर, पीडा हरम मलम।
त्यो भन्नुहुन्छ। हो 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 हो
त्यो मलम खोज्न गयो, 6 महिनामा एकचोटि निकाल्छ हेर्नुहोस्, त्यो राम्रो रहेछ नि, तर के अरे निकाल्दैन किन विदेशी बेच्नु छ।
हो
त्यस कारणले के अरे त्यो के अरे त्यो वैद्य खाना पनि राम्रो अगाडि बढाउनु पर्छ है बालेनले।